नमस्कार सम्पूर्णमा। आजको यस भिडियोमा हामी क्यास फ्लो स्टेटमेन्टको दुईटा मेथड यानि कि डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको डिटेल्समा चर्चा गर्न गइरहेका छौँ। योभन्दा अगाडि हामीले अगाडिको भिडियोमा चाहिँ हामीले चर्चा गरेका थियौँ कि क्यास फ्लो स्टेटमेन्ट भनेको के हो, खास क्यास फ्लो स्टेटमेन्ट किन बनाइन्छ, क्यास इन्फ्लो भनेको के हो, क्यास भित्र आउने हैन, क्यास आउटफ्लो भनेको के हो, क्यास बाहिर जाने, कस्तो कस्तो अवस्थामा चाहिँ क्यास इन्फ्लो हुन्छ, कस्तो कस्तो अवस्थामा क्यास भित्र आउँछ, कस्तो कस्तो अवस्थामा क्यास आउटफ्लो हुन्छ यानि कि क्यास बाहिर जान्छ भनेर पढेका थियौँ। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने एकचोटि हेर्नुहोला, किनभने क्यास फ्लो स्टेटमेन्टको फर्म्याट पढ्नुभन्दा अगाडि चाहिँ हामीले त्यो कन्सेप्चुअल भिडियो राम्रोसँग जानेनौँ बुझेनौँ भने चाहिँ पक्कै पनि ग्यारेन्टीका साथ भन्न सकिन्छ कि क्यास फ्लो स्टेटमेन्ट बुझ्न सकिँदैन, गाह्रो हुनसक्छ। पहिला एकचोटि हेर्नुहोस्, त्यसपछि बुझ्न सकिन्छ है त। सर्टकटमा म भनिदिइहाल्छु, खर्चहरूले क्यास आउटफ्लो हुन्छ भनेको खर्चहरू गऱ्यो भने चाहिँ क्यास बाहिर जान्छ, इन्कम गऱ्यो भने आम्दानी गऱ्यो भने क्यास भित्र आउँछ, यो त नर्मल्ली पनि बुझिन्छ। त्यसै गरी एसेट्सहरू बढ्यो भने क्यास घट्छ, भन्नुको अर्थ एसेट्स बढ्यो भने किनेको हो क्यास घट्छ, एसेट्स घट्यो भने क्यास बढ्छ, एसेट्स घट्नुको अर्थ बेचेको मान्नुपर्छ, त्यो कारणले गर्दा क्यास बढ्छ। उल्टो सम्बन्ध एसेट्स र क्यास बिचको है। अब एसेट्सभित्र के के पर्छ भने fixed assets, current assets, investment, intangible एसेट्सहरू पर्छ। विशेष गरी यहाँनिर चाहिँ हामीले फिक्स एसेट्स, करेन्ट एसेट्स र इन्भेस्टमेन्टलाई बुझ्नुपर्छ भनेर भन्न चाहन्छु। अनि त्यसपछि ल्याबिलिटीको कुरा गरौँ। ल्याबिलिटीको कुरा गर्ने हो भने ल्याबिलिटी बढ्यो भने क्यास पनि बढ्छ भन्नुको अर्थ ल्याबिलिटी बढ्यो भने लोन लिएको जस्तो मानिन्छ त्यसलाई, लोन पनि बढ्यो भन्नुको अर्थ के भयो, क्यास पनि बढ्यो, लिएपछि त क्यास बढ्ने भयो। ल्याबिलिटी घट्यो भन्नुको अर्थ लोन तिरेको रहेछ, क्यास घट्यो। यसरी चाहिँ सर्टकटमा मैले भनिदिइहालेँ। अब हामी चर्चा गर्छौँ यो क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथडको फर्मेट है त। कस्तो छ हेर्नुहोस्, म यहाँ लेख्दै चाहिँ भन्दै जान्छु पोइन्ट वाइज होइन, तपाईँले पनि कपीमा टिप्दै जानु होला, त्यो अनुसार गर्दै गइयो भने चाहिँ मजाले कण्ठ पनि हुनसक्छ। सकेसम्म म डाइरेक्ट मेथड र इन्डाइरेक्ट मेथड दुइटैलाई इन्क्लुड गर्ने प्रयास गर्छु होइन, कति अट्छ हेरौँ, त्यसपछि गरौँला है त। पहिला चाहिँ डाइरेक्ट मेथडलाई नै हेरौँ है त। ल हेर्नुहोस्, डाइरेक्ट मेथड राम्रोसँग बुझ्यो भने इन्डाइरेक्ट पनि खासै फरक छैन है, एउटै एउटै नै हो, जस्ट एक नम्बरको आइटम मात्रै फरक हुने हो। ल हेर्नुहोस्, cash flow statement direct method भनेर लेख्नु पर्यो यसरी है। ल अब यहाँनिर चाहिँ पार्टिकुलर्स अनि त्यसपछि अमाउन्ट लेख्नु पर्यो है। दुईटा अमाउन्ट पनि लेख्छन् कतिपयले, मैले चाहिँ प्रायः एउटै अमाउन्ट लेख्ने बानी छ, एउटै लेखेँ मैले है। एउटा लेख्दा पनि हुन्छ, दुईटा लेख्दा पनि हुन्छ, फरक पर्दैन है, जसो गर्दा पनि। एउटा लेख्यो भने बिग्रिन्छ कि ए नम्बर पाइन्न कि भन्ने त्यस्तो चाहिँ सोच्नु पर्दैन। जस्ट यहाँ चाहिँ भ्यालु लेख्नको लागि राखिएको यो दुईटा लेख्नुको कारण चाहिँ एउटामा चाहिँ सानो क्यालकुलेसन गर्ने, टोटल लैजाने यतापट्टि भन्ने हिसाबले हो, केही फरक पर्दैन एउटा मात्रै लेख्दा पनि। अब सबभन्दा फर्स्ट एक नम्बरको आइटम हामीले चिन्नु पर्यो, त्यसको नाम रहेको छ cash flow from operating activities. अब हेर्नुहोस् है के हुन्छ यहाँ भन्दाखेरि चाहिँ cash flow from operating activities है, देखिएको छ होला सायद, cash flow from operating activities. अब यो के हो भन्दाखेरि चाहिँ क्यास फ्लो भनेको त हामीले पढियो, क्यास कति भित्र आयो कति बाहिर गयो भन्ने त्यसको हिसाब राख्ने विवरण। अब क्यास कति भित्र आयो कति बाहिर गयो भनेर हिसाब राख्नको लागि पनि त एउटा त सिस्टम त फलो गर्नु पऱ्यो नि त, हो कि भन्नुहोस् त। सिस्टम नै फलो गरिएन भने त हिसाब राख्न सकिन्छ होला त? सकिँदैन नि त। हो भनेपछि त सिस्टम फलो गर्नु पर्यो भने सबैभन्दा फर्स्टमा के गर्ने त भन्दा अपरेटिङ एक्टिभिटिज भनेको सञ्चालनको कार्यहरूबाट भएको क्यास फ्लो। अपरेटिङ एक्टिभिटिज भनेको रनिङ पनि भन्छ, रनिङ एक्सपेन्सेस र रनिङ इन्कमलाई चाहिँ यसमा राखिन्छ। रनिङ भनेको डेली एक्टिभिटिजबाट हुने चाहिँ दिनदिनै एउटा बिजनेसभित्र हुने विभिन्न क्रियाकलापहरूबाट उत्पन्न हुने खर्च र आम्दानीहरूलाई चाहिँ राखिन्छ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजबाट। कुनै पनि बिजनेस अपरेटिङ एक्टिभिटिज सबैभन्दा इम्पोर्टेन्ट हुन्छ बिजनेसको लागि, किनभने मेन कति नाफा भयो भनेर थाहा पाउने भनेको अपरेटिङ एक्टिभिटिजबाट हो। जस्तै एउटा रेस्टुरेन्ट खोलेको छ भने रेस्टुरेन्टले कति मोमो चाउमिन कति बेच्छ, अनि मोमो चाउमिन बनाउँदाखेरि कति खर्च गर्छ, त्यहाँभित्रको स्टाफहरूलाई कति स्यालेरी दिन्छ होइन, यो सबै कुराहरूले निर्धारण गर्छ कि मोमो बिजनेस, त्यो रेस्टुरेन्ट बिजनेस, चाउमिन बेच्ने बिजनेस, त्यो घाटामा छ कि नाफामा छ भनेर, होइन? भनेपछि अपरेटिङ एक्टिभिटी सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यही भएर सबैभन्दा फर्स्टमा चाहिँ क्यास फ्लो फ्रम अपरेटिङ एक्टिभिटिजलाई राखिन्छ। त्यसपछि अरूहरू पनि आउँछ, त्यसको बारेमा बुझाइहाल्छु। सबैभन्दा फर्स्टमा चाहिँ बुझ्ने अपरेटिङ एक्टिभिटिजलाई राख्नु पर्यो है। Cash flow from operating activities. Operating activities भनेको सञ्चालनको क्रियाकलापहरू, सञ्चालनको क्रियाकलापहरूबाट भएको क्यास फ्लो। सञ्चालन भनेको डेली एक्टिभिटिज, अपरेसन होइन, अपरेसनको एक्टिभिटीबाट भएको क्यास फ्लो। सबैभन्दा फर्स्टमा सेल्सलाई राख्नु पऱ्यो है, किनभने सेल्स is most important है। सेल्स सबैभन्दा इम्पोर्टेन्ट हुन्छ। त्यसको लागि एउटा टाइटल छ, ल हेर्नुहोस्, क्यास कलेक्सन फ्रम कस्टमर्स। अब कतिपयले यसलाई चाहिँ cash sales and collection from customers भनेर पनि लेखिरहेको हुन्छ, cash sales and collection from debtors भनेर पनि राखेको हुन्छ होइन। तर सर्टकटमा यति मात्रै लेख्दा पनि हुन्छ है, क्यास कलेक्सन फ्रम कस्टमर्स भनेर। ल हेर्नुहोस्, अब बिजनेसको लागि त कस्टमरबाट क्यास कलेक्सन गर्ने भन्ने कुरा त सबैभन्दा इम्पोर्टेन्ट होला नि त, सेल्स सबैभन्दा इम्पोर्टेन्ट होला नि त। त्यही भएर सेल्सलाई टपमा राख्नुपर्ने हुन्छ, किनभने आम्दानी भयो भने, सेल्स भयो भने बल्ल त बिजनेस चल्न सक्छ। हामीले इन्कम स्टेटमेन्ट पनि त्यही गर्थ्यौँ नि त, सेल्सबाट के गर्थ्यौँ, सबै प्रकारको खर्चहरूलाई घटाएर नाफा निकाल्थ्यौँ होइन, हो कि भन्नुहोस् त। सबभन्दा टपमा त सेल्स नै राखिन्छ जहिले पनि, आम्दानीबाट खर्च घटाउनको लागि हो। त्यसै गरी यहाँ पनि आम्दानीबाट कति क्यास आयो त भित्र, सेल्सबाट कति क्यास आयो त भनेर जान्नुपर्ने हुन्छ। त्यही भएर सेल्सलाई टपमा राख्नु पऱ्यो है। ल हेर्नुहोस्, क्यास कलेक्सन फ्रम कस्टमर, कस्टमरलाई के गरिन्छ, सेल्स गरिन्छ। भनेपछि पहिला सेल्स आउने भयो है। अनि सेल्स राखिसकेपछि अब यो मैले इन्टु लेखिनँ है, यहाँमा चाहिँ भ्यालु राख्ने हो भन्ने बुझ्ने है। सेल्सलाई राख्नु पर्यो। अब कस्टमरबाट सेल्स गरेर मात्रै क्यास कलेक्सन हुन्छ भन्ने चाहिँ छैन, के थाहा पहिलाको लिनुपर्ने लिएर पनि क्यासभित्र आउन सक्छ होइन। जस्तै एकाउन्ट रिसिभेबल हुनसक्छ भनेको लिनुपर्ने हुनसक्छ पैसा, त्यो चाहिँ लिन सकिन्छ, त्यही भएर लिनुपर्ने घट्न सक्छ, हो कि होइन? त्यस्तो अवस्थामा पनि त क्यास चाहिँ के हुनसक्छ, भित्र आउन सक्छ। भनेपछि डेप्टर्स, एकाउन्ट रिसिभेबल यो सबै भनेको के हो, कस्टमर नै त हो नि होइन। त्यही भएर कस्टमरकै क्याटेगोरीभित्र राख्नु पर्यो है। भनेपछि इन्क्रिज अथवा डिक्रिज इन डेप्टर्स अनि अकाउन्ट रिसिभेबल्स अनि बिल्स रिसिभेबल हो, यस्तो छ भने राख्नु पर्यो होइन। किनभने bills receivable, account receivable, debtors भनेको नि के हो, कस्टमर नै हो। हो, त्यसमा चाहिँ लिनुपर्ने अथवा दिनुपर्ने मा चाहिँ केही दिनु परेन भनौँ, लिनुपर्नेमा चाहिँ के के हुनसक्छ, गडबड हुनसक्छ, रिसिभेबलमा केही गडबड हुनसक्छ। हो, त्यो कुराहरू पनि त राख्नु पर्यो कस्टमरकै क्याटेगोरीभित्र है। कस्टमरलाई सेल्स गरिन्छ, उधारमा बेच्यो भने डेप्टर्सहरू क्रिएट हुनसक्छ, कस्टमर नै हो डेप्टर्स भनेको, रिसिभेबल भनेको नि कस्टमरबाटै हो लिनुपर्ने, बिल्को पैसा चाहिँ लिनुपर्ने, रिसिभेबल भनेको पनि कस्टमरबाटै हो, त्यही भएर कस्टमरको क्याटेगोरीभित्र राखियो यसलाई है। अब किन राखियो रिसिभेबल भन्ने प्रश्न पनि यहाँ मनमा आएको हुनसक्छ, त्यसको बारेमा त म फेरि पछि चर्चा गर्नेछु किन राखियो, त्यसको एउटा छुट्टै इक्जाम्पल पनि छ। किनभने क्यास फ्लो स्टेटमेन्ट त क्यास बेसिसमा हिसाब गर्ने हो, खास क्यास आएको बेलामा मात्रै राख्ने हो। यो रिसिभेबल डेप्टर्स भनेको त ठ्याक्कै क्यास आएको त होइन, विशेष गरी यता चाहिँ डेप्टर्स एकाउन्ट रिसिभेबलहरू इन्क्रिज हुँदाखेरि माइनस हुन्छ नि त अपोजिट रिलेसनसिपले गर्दा होइन। त्यस्तो अवस्थामा अब रिसिभेबल डेप्टर्सहरू बढ्यो भने त क्यास बाहिर कसरी गयो सर भन्ने प्रश्नहरू पनि मनमा आएको हुनसक्छ। त्यसको हामी चर्चा अर्को एपिसोडमा गर्नेछौँ है। पहिला बेसिक कुराहरू बुझौँ, त्यसपछि हामी चाहिँ चर्चा गर्नेछौँ। र क्लास 12 को सिलेबसमा चाहिँ त्यो कुराहरूको चर्चा गरिएको छैन, अलि ब्याचलर मास्टर्समा गएर चर्चा गर्नुपर्ने हुन्छ त्यो कुराहरूको। तर पनि म तपाईँहरूलाई बुझाउनु चाहिँ बुझाउँछु है। यो एकाउन्ट रिसिभेबल डेप्टर्सहरू एक्रुअल बेसिस भएको भएर पनि क्यास फ्लोमा चाहिँ किन राखियो यसको चाहिँ रिजन पनि छ। तर अहिले यति बुझ्नुहोस् कि सेल्स अनि त्यसपछि debtors, account receivable, bills receivable यस्ता कुराहरू पनि जान्छ भनेर बुझ्नु पर्यो है। कस्टमरको क्याटेगोरीभित्र दुईवटा कुरा पर्ने भयो, एउटा चाहिँ सेल्स, अर्को भनेको डेप्टर्स।
डेप्टर्स भन्नु, एकाउन्ट रिसिभेबल भन्नु, बिल्स रिसिभेबल भन्नु एउटै हो। यो चाहिँ के भयो? कस्टमरको क्याटेगोरीभित्रको क्यास फ्लोको आइटमहरू भयो। अब कस्टमर मात्रै त हुँदैन, सप्लायरहरू पनि हुन्छ। हो, त्यसलाई भनिन्छ क्यास पेड टु सप्लायर्स। अब यसलाई पनि कतिपयले cash purchase and paid to suppliers भनेर पनि लेखिरहेका हुन्छन् होइन, तर क्यास पेड टु सप्लायर्स यति मात्रले लेख्दा पनि हुन्छ है। क्यास पेड टु सप्लायर्स भनेको चाहिँ सप्लायरलाई क्यास दियो। सप्लायरलाई कस्तो कस्तो अवस्थामा चाहिँ क्यासको पेमेन्ट हुन सक्छ त? एउटा भनेको पर्चेज गर्दाखेरि, जसलाई भनिन्छ cost of good sold. Cost of good sold भनेको खास पर्चेज नै हो है। बेचेको सामानको लागत भनेको के हो? किनेर ल्याएको त हुन्थ्यो होइन, हो पर्चेज हो खास कस्ट अफ गुड सोल्ड भनेको। हामीले हेर्छौँ नि opening stock plus purchase minus closing stock. Opening स्टकमा नि केही पर्चेजको पर्सन यो किनेर ल्याएको पहिलाको सामान बचेको, यो नयाँ पर्चेज भयो बचेको सामान भनेपछि जति पनि युज भयो नि बेच्ने सामानमा चाहिँ किनेर ल्याएको सामान त्यसलाई भन्छ पर्चेज। जस्तै मैले यो मार्करलाई चाहिँ 50 रुपियाँमा किनेर 70 रुपियाँमा बेचेँ भने यो 70 चाहिँ सेल्स हो, 50 रुपियाँ मैले पर्चेज गरेर ल्याएको नि त किनेर, यो 50 चाहिँ के हो? कस्ट अफ गुड सोल्ड हो अथवा पर्चेज हो भनेर भन्न सकिन्छ है। यहाँ चाहिँ पर्चेज भनेर भन्दैन, कस्ट अफ गुड सोल्ड भनेर भन्छ। पर्चेज भन्नु र कस्ट अफ गुड सोल्ड भन्नु एउटै हो। अब कस्ट अफ गुड सोल्ड भनेको के हो? पर्चेज होइन। पर्चेज गर्दाखेरि पैसा बाहिर जान्छ, कस्ट भनेपछि त खर्च भयो, खर्च गर्दाखेरि पैसा बाहिर जान्छ, माइनस गर्नु पर्यो। सेल्सलाई चाहिँ सेल्स गर्दाखेरि पैसा भित्र आउँछ, प्लस गर्नु पर्यो। अब यो डेप्टर्स, एकाउन्ट रिसिभेबल अनि बिल्स पेबलहरूको चाहिँ के गर्ने भन्ने प्रश्न आउन सक्छ। त्यहाँ चाहिँ के भन्न सकिन्छ? इन्क्रिज भयो भने माइनस गर्नु पर्यो, डिक्रिज भयो भने प्लस गर्न पर्यो। किनभने एसेट्स र क्यास बिच कस्तो सम्बन्ध हुन्छ अरे? उल्टो सम्बन्ध हुन्छ। सम्बन्धको बारेमा त हामीले भनिसक्यौँ, याद गर्नुपर्छ है। एसेट्स र क्यास बिच कस्तो सम्बन्ध? उल्टो। ल्याबिलिटी र क्यास बिच चाहिँ सुल्टो सम्बन्ध। अब यहाँनिर ल्याबिलिटी कुरा आउँछ है। जसरी हेर्नुहोस् त, जसरी यहाँ डेप्टर्स आयो नि, डेप्टर्स रिसिभेबल भने जस्तै कस्टमर्स क्याटेगोरीमा पर्यो डेप्टर्स रिसिभेबल चाहिँ। अब सप्लायरको क्याटेगोरीमा के पर्छ त भन्दा क्रेडिटर्स है। अब बढ्न पनि सक्छ, घट्न पनि सक्छ। इन्क्रिज अथवा डिक्रिज इन क्रेडिटर्स। क्रेडिटर्स भनेको साहुहरू, हामीले जहाँबाट उधारो किनेर ल्याउँछौँ त्यहाँ, त्यसलाई चाहिँ साहु भनिन्छ, त्यसलाई क्रेडिटर्स भनिन्छ। कस्टमरलाई हामीले उधारोमा बेच्छौँ भने त्यसलाई डेप्टर्स भन्छ। सप्लायरबाट हामीले उधारोमा किनेर ल्याउँछौँ भने त्यसलाई क्रेडिटर्स भन्छ है। किनेर ल्याएपछि उधारोमा किन्यो भने के हुनसक्छ? बिल्स पेबल हुन पनि सक्छ। बिल्स पेबल अथवा अकाउन्ट पेबल हुनसक्छ। हो, यसलाई पनि यही क्याटेगोरीभित्र राख्नु। अब creditors, bills payable, account payable भनेको ल्याबिलिटिज हो। ल्याबिलिटिज र क्यास बिचको सम्बन्ध कस्तो? सुल्टो। भनेपछि यस्ता क्रेडिटर्स, बिल्स पेबल, एकाउन्ट पेबलहरू बढ्यो भने क्यास पनि बढ्ने भयो, घट्यो भने क्यास पनि घट्ने भयो। यसरी उल्टो सम्बन्ध है। ल, अनि त्यसपछि अर्को पर्छ इन्भेन्टोरी पनि पर्छ है। इन्क्रिज अथवा डिक्रिज हुनसक्छ, बढ्न अथवा घट्न सक्छ। केही भएन भने चाहिँ त्यसलाई राख्नु पर्दैन है, बढ्न नि बढेन, घट्दा नि घटेन भने चाहिँ राख्नु पर्दैन। जस्तै 2076मा 10 थियो इन्भेन्टरी, अनि 2077मा पनि 10 भयो भने बढ्दा पनि बढेन, घट्दा पनि घटेन, यस्तो अवस्थामा केही पनि लेख्नु पर्दैन, इन्ट्री नै गर्नु पर्दैन। तर कि बढ्यो कि घट्यो भने चाहिँ क्यास फ्लोमा राख्नुपर्छ। किनभने घटबढ भयो भनेको क्यास बाहिर आउने र भित्र आउने हुन्छ। जस्ता त्यस्तै छ भने त क्यास न बाहिर जान्छ न भित्र आउँछ। किन्यो भने क्यास बाहिर जान्छ, बेच्यो भने भित्र आउँछ। कि किन्न कि बेच्नु पऱ्यो नि त। किन्न र बेच्नुको अर्थ के त? किन्यो भने इन्भेन्ट्री बढ्ला, बेच्यो भने इन्भेन्ट्री घट्ला, घटबढ त हुनु पऱ्यो नि, बल्ल क्यास फ्लोमा आउने हो त्यो कुरा हो। भनेपछि इन्क्रिज र डिक्रिज हुनु पऱ्यो है। इन्क्रिज अथवा डिक्रिज इन इन्भेन्टोरी अथवा स्टक पनि भन्न मिल्छ अथवा क्लोजिङ स्टक पनि भन्न मिल्छ यसलाई। हो, योलाई पनि राख्नु पर्यो। अब इन्भेन्ट्री स्टक भनेको के हो? एसेट्स हो, करेन्ट एसेट्समा पर्छ यो चाहिँ। उल्टो सम्बन्ध भनेपछि अब इन्भेन्टरी स्टक बढ्यो भने माइनस गर्नु पर्यो, घट्यो भने के गर्नु पर्यो? प्लस गर्नु पर्यो। यसरी सप्लायर्सको क्याटेगोरीमा तिनवटा चिज पर्ने भयो। एउटा cost of goods sold, creditors, bills payable, account payable एउटै कुरा हो। Creditors, bills payable, account payable भनेको क्रेडिटर्स भनेको नि तिर्नुपर्ने हो, साहु हो। बिल्स पेबल भन्यो नि बिलको पैसा तिर्नुपर्ने, एकाउन्ट पेबल भनेको नि पैसा तिर्नुपर्ने भन्न खोजेको है। ल अब डिक्रिज इन्क्रिज इन इन्भेन्टोरी चाहिँ किन राख्यो सप्लायरको क्याटेगोरीमा भन्ने प्रश्न पनि मनमा आएको हुनसक्छ। इन्भेन्टोरी स्टक भनेको चाहिँ जुन र मेटेरियलहरू हामीले किनेर राखेको हुन्छ नि, त्यसको चाहिँ गोदाममा चाहिँ स्टक हुन्छ पक्कै पनि। Raw material, work in progress अथवा फिनिस गुड्स जे पनि हुनसक्छ। धेरै जसो चाहिँ सप्लायरबाट किनेर ल्याएको सामान बढी भयो भने चाहिँ स्टकमा राखिन्छ, गोदाममा राखिन्छ। हो भने चाहिँ त्यो स्टकमा भएको सामान त सप्लायरबाटै किनेर ल्याएको नि त, त्यही भएर चाहिँ त्यसलाई हामीले सप्लायर्सकै यो बी नम्बरको क्याटेगोरीभित्र राखिदिनु पऱ्यो है। अब यसरी आइसकेपछि सी नम्बरमा आउँछ। यहाँनिर चाहिँ कतिपयले अब क्यास पेड टु इम्प्लोइज भनेर लेख्नु पनि पाइन्छ है। क्यास पेड टु इम्प्लोइज अलि लामो हुन्छ यहाँनिर, employees and other operating expenses यो लेखे पनि भयो। यदि यति लामो लेख्न झ्याउलायो भने अपरेटिङ एक्सपेन्सेस भनेर मात्रै लेख्दा पनि हुन्छ है, किनभने क्यास पेड टु इम्प्लोइज भनेको इम्प्लोइलाई दिएको पैसा, यो पनि अपरेटिङ एक्सपेन्सेसभित्रै पर्ने कुरा हो। त्यही भएर अपरेटिङ एक्सपेन्सेस मात्रै लेखिदिनु पनि पाइन्छ। धेरै लामो लाग्यो भने चाहिँ त्यो लेख्न सकिन्छ है। अहिले चाहिँ मैले अब 12 क्लासको त्यो क्यास फ्लो स्टेटमेन्टको फर्मेट अनुसार नै लेखिदिएँ सबै। ल अब हेर्नुहोस्, यहाँभित्र स्यालेरी, रेन्ट, एक्सपेन्सेस यस्ता सबै कुराहरू पर्छ। तर तपाईँहरूलाई इक्जामको हिसाबले चाहिँ इक्जाममा के के आउँछ भने एउटा अपरेटिङ एक्सपेन्सेस भनेर आउँछ। अपरेटिङ एक्सपेन्सेस भनेको सञ्चालनको खर्चहरू। यहाँभित्र चाहिँ डिप्रिसिएसन राखिएको छ भने एक्सक्लुडिङ गर्नु पर्यो है, यति कुरा चाहिँ याद गर्नुपर्छ। Operating expenses excluding depreciation and interest भन्नु पर्यो। अब खास इन्ट्रेस्टलाई त खासै राखिएको हुँदैन, तर कुनै कुनै क्वेसनमा चाहिँ इन्ट्रेस्ट पनि इन्क्लुड छ भन्न सक्छ, त्यस्तो अवस्थामा त्यसलाई पनि एक्सक्लुड गर्नु पर्यो है। Operating expenses excluding depreciation and interest भन्नु पर्यो है। डिप्रिसिएसन र इन्ट्रेस्टलाई एक्सक्लुड गरेर भनेको निकालेर, इन्क्लुड गरिएको छ, जोडिएको छ भने त्यसलाई एक्सक्लुड गर्नु पर्यो भनेको माइनस गर्नु पर्यो। यदि अपरेटिङ एक्सपेन्सेस मात्रै भनेको छ भने त नो प्रब्लम, जे भनेको छ त्यही राखे भयो हो, यो राख्नु पर्यो। अनि सबै एक्सपेन्सेस जस्तै आउटस्ट्यान्डिङ एक्सपेन्सेस अथवा प्रिपेड एक्सपेन्सेस हो, यिनीहरू पनि यहीँ जान्छ है। हो, यो यिनीहरूको इन्क्रिज अथवा डिक्रिज है, अगाडि लेख्नुपर्ने थियो इन्क्रिज, मैले पछाडि लेखिदिएँ। Increase or decrease in outstanding expenses अथवा प्रिपेड एक्सपेन्सेस भनेर यो पनि यहीँ जान्छ। एक्सपेन्सेस भनेको अपरेटिङ एक्सपेन्सेस भनेको स्यालेरी, रेन्ट, इन्सुरेन्स, एडभर्टिजमेन्ट होइन, मार्केटिङ, त्यसपछि कमिसन सब पर्यो है। तर क्यास फ्लो स्टेटमेन्टमा सबै त्यसै छुट्याएर चाहिँ दिँदैन, दिइहाल्यो भने पनि त्यसरी राख्ने। प्रायः जसो चाहिँ अपरेटिङ एक्सपेन्सेस भनेर सिधै दिइरहेको हुन्छ। त्योभित्र चाहिँ डिप्रिसिएसन र इन्ट्रेस्ट कहिलेकाहीँ इन्क्लुडिङ भनेर भनिदिएको हुनसक्छ। यदि त्यस्तो भनेको खण्डमा चाहिँ त्यसलाई एक्सक्लुड गर्न चाहिँ नबिर्सिने। अनि त्यसपछि यो आउटस्ट्यान्डिङको ठाउँमा कहिलेकाहीँ ड्यु भन्न सक्छ, याद गर्ने है, ड्यु, आउटस्ट्यान्डिङ अथवा पेबल एक्सपेन्सेस भनिदिन सक्छ। यो सबै के हो? एउटै हो, तिर्नुपर्ने खर्चहरू। टिप्ने है कपीमा, पछि बिर्सिन सकिन्छ के हो। यो सबै चाहिँ यहाँभित्र पर्छ है। अब डी नम्बरमा छ इन्ट्रेस्ट पेड। अब इन्ट्रेस्ट एक्सपेन्सेस भन्न सक्छ। यहाँ अपरेटिङ एक्सपेन्सेसभित्र यदि इन्ट्रेस्ट पनि इन्क्लुड गरेको छ भने एक्सक्लुड गर्नु पर्यो, र त्यो इन्ट्रेस्टलाई राख्ने भनेको यहाँनिर छुट्टै टाइटल छ है इन्ट्रेस्टको चाहिँ हो। इन्ट्रेस्ट पेड भनेको चाहिँ इन्ट्रेस्ट ब्याज तिरेको रहेछ भने त्यसलाई राख्नु पर्यो। अनि E tax paid, tax paid, tax paid भनेको चाहिँ कर तिरेको रहेछ भने राख्नु पर्यो है। क्वेसनले नै भनिदिन्छ ट्याक्स पेड भनेर कर तिर्यो भनेर भनिदिन्छ, त्यो भनेको रहेछ राख्नु पर्यो। अनि F interest or dividend received, अथवा यसलाई इन्कम पनि भन्नु मिल्छ। जुन हामीले एक्स्ट्रा इन्कमहरू राख्थ्यौँ नि अदर इन्कम भनेर, interest receipt, dividend receipt, commission receipt, यस्तो टाइपको इन्कमहरू दिएको छ भने धेरै जसो यसमा दिने भनेको इन्ट्रेस्ट र डिभिडेन्ड रिसिप्ट हो। तर कुनै पनि इन्कम है, कमिसन रिसिप्ट भनेर दिएको छ भने पनि यहीँ जान्छ। रिसिप्ट भनेपछि के भयो? प्लस भयो चाहिँ। रिसिप्ट भनेको लियो, लियो भने चाहिँ प्लस भयो। एक्स्ट्रा इन्कम हो के। सेल्स भनेको कम्पनीको मुख्य इन्कम हो, अपरेटिङ इन्कम हो मुख्य। यो एक्स्ट्रा इन्कम कहिलेकाहीँ कम्पनीले ब्याजमा लगाएको हुनसक्छ पैसा, त्यो इन्ट्रेस्ट रिसिप्ट भयो होइन। कहिलेकाहीँ कम्पनीले कुनै अर्को इन्डस्ट्रीमा लगानी गरेको हुनसक्छ, त्यहाँबाट डिभिडेन्ड आउन सक्छ, भनेपछि त्यो पनि एउटा एक हिसाबको चाहिँ इन्कम भयो होइन, एक्स्ट्रा इन्कम हो। त्यस्ता एक्स्ट्रा इन्कमहरू छ भने पनि त्यसलाई राखिदिनु पर्यो है। त्यसपछि अर्को छ एक्स्ट्रा आइटम। एक्स्ट्रा आइटम्स यो पनि कहिलेकाहीँ क्वेसनले सोध्छ है, कहिलेकाहीँ सोध्छ, सधैँ हुन्छ भन्ने छैन, तर पनि यहाँ फर्मेटमा चाहिँ हामी सबै जान्नुपर्छ है। कहिलेकाहीँ सोधिहाल्यो भने राख्ने कुरा एक्स्ट्रा आइटम है। एक्स्ट्रा आइटमभित्र के के पर्छ भने एक्स्ट्रा आइटमभित्र अब इन्क्रिज अर डिक्रिज त भइहाल्यो, बढ्ने अथवा घट्ने हुनसक्छ। In bank loan, bank loan पनि विशेष गरी सर्ट टर्म भनेर भनिदिएको हुन्छ, अथवा ब्याङ्क लोन मात्रै भनिदियो भने पनि राख्नु मिल्छ यहाँनिर। अनि अर्को भनेको ब्याङ्क ओभरड्राफ्ट अथवा सर्ट टर्म लोन। ल हेर्नुहोस्, ब्याङ्क लोन भनेको छोटो समयको लागि ब्याङ्कबाट लिएको लोन, ब्याङ्क ओभरड्राफ्ट भनेको पनि त्यस्तै हो, छोटो समयको लागि लिएको चाहिँ ब्याङ्कबाट एक प्रकारको लोन हो, ऋण हो होइन। सर्ट टर्म लोन भनेको पनि छोटो समयको लागि लिएको ऋण हो। यस्तो कुराहरू यो त फाइनेन्सिङमा जाँदैन, किनभने फाइनेन्सिङ भनेको त लामो समयको लागि एक वर्षभन्दा बढी समय अवधिको लागि चाहिँ लिएको चाहिँ ऋणहरू होइन, लिएको पैसा हो। फाइनेन्सिङ एक्टिभिटिजभित्र पर्ने भनेको अहिले हामी हेर्छौँ 3 नम्बरमा। तर यो छोटो समयको लागि लिएको कुराहरू एक्स्ट्रा भयो कि, त्यही भएर यसलाई चाहिँ हामीले एक्स्ट्रा आइटमभित्र राखिदिनु पर्ने हुन्छ। त्यसै गरी अर्को भनेको चाहिँ इन्क्रिज अथवा decrease in short term investment, short term investment अथवा मार्केटेबल सेक्युरिटिज। ल हेर्नुहोस्, छोटो समयका सम्पत्तिहरू, यो करेन्ट एसेट्स नै हो यो भनेको होइन। अब करेन्ट एसेट्स त अपरेटिङ एक्टिभिटिजभित्रै पर्छ, जस्तै डेप्टर्स करेन्ट एसेट्स हो, अपरेटिङ एक्टिभिटिजभित्रै पऱ्यो होइन। अनि त्यसपछि इन्भेन्ट्री के हो? करेन्ट एसेट्स हो, अपरेटिङ एक्टिभिटिजभित्रै पऱ्यो होइन। यो पनि सर्ट टर्म इन्भेस्टमेन्ट, मार्केटेबल सेक्युरिटिजहरू पनि करेन्ट एसेट्स हो, अपरेटिङ एक्टिभिटिजभित्रै पऱ्यो। करेन्ट लायबिलिटी र करेन्ट एसेट्स अपरेटिङ एक्टिभिटिजभित्रै पर्छ है, यो चाहिँ याद गर्नुपर्छ। जस्तै bills payable, account payable current liability हो, आउटस्ट्यान्डिङ एक्सपेन्सेस करेन्ट लायबिलिटी हो होइन। अनि ब्याङ्क लोन, ब्याङ्क लोन पनि अब विशेष गरी यसलाई त लङ टर्म मान्न पनि मिल्छ, एजम्सनमा भर पर्ने कुरा हो, तर छोटो समयको लागि लिएको रहेछ भन्ने कुरा गरियो भने चाहिँ ब्याङ्क लोन, ब्याङ्क ओभरड्राफ्ट त अब छोटो समयको लागि नै लिने हो ओभरड्राफ्ट चाहिँ। Bank loan, bank overdraft, short term loan यी चाहिँ के हुन्? करेन्ट लायबिलिटिज हुन् है। विशेष गरी ब्याङ्क लोनलाई चाहिँ लामो समयको मान्न पनि सकिन्छ है, तर ब्याङ्क ओभरड्राफ्ट र सर्ट टर्म लोन चाहिँ के हो? छोटो समयको लागि नै लिने हो। अब यसलाई चाहिँ हामीले मेटिदिन पनि सक्छौँ, तर ब्याङ्क ओभरड्राफ्ट र सर्ट टर्म लोन चाहिँ छोटो समयको ऋण हो। यो भनेको करेन्ट लायबिलिटी हो, एक वर्षभित्र तिर्नुपर्ने ऋणलाई करेन्ट लायबिलिटी भन्छ। एक वर्षभित्र क्यासमा कन्भर्ट हुने एसेट्सलाई के भन्छ? करेन्ट एसेट्स। भनेपछि यो करेन्ट एसेट्स त करेन्ट लायबिलिटी त फाइनेन्सिङमा त पर्दैन होइन, विशेष गरी करेन्ट लायबिलिटी त फाइनेन्सिङमा पर्दैन। फाइनेन्सिङमा पर्ने भनेको त के हो? सेयर क्यापिटल र लङ टर्म लोन हो। त्यही भएर चाहिँ यो सर्ट टर्म लोनहरूलाई छोटो समयको लागि लिएको लोन र छोटो समयको लागि गरिएको इन्भेस्टमेन्ट लगानी, इन्भेस्टमेन्ट मात्रै भन्यो भने चाहिँ त्यो लामो समयको लागि गरिएको भनिन्छ, तर short term investment marketable securities भनेर भन्यो भने चाहिँ यो छोटो समयको लागि गरिएको लगानी हो भन्ने बुझ्नुपर्छ। यस्तो कुराहरूलाई चाहिँ हामीले एक्स्ट्रा आइटमभित्र राख्नु पर्यो, ठिक छ, ओके। अब यति गरिसकेपछि अब यसमा पनि त्यही हो, अब यो ओभरड्राफ्ट लोनहरू भनेको लायबिलिटी भयो, इन्क्रिज भयो भने प्लस गर्ने, डिक्रिज भयो भने माइनस गर्ने, किनभने पोजिटिभ रिलेसनसिप क्याससँग। अनि marketable securities, short term investment भनेको एसेट्स भयो, इन्क्रिज भयो भने माइनस गर्ने, डिक्रिज भयो भने प्लस गर्ने। किनभने यो चाहिँ के भयो, यो चाहिँ के भयो त भने अब करेन्ट एसेट्स भन्नाले के अरे एसेट्स भयो, एसेट्स र क्यास बिचको सम्बन्ध के भयो? उल्टो, त्यही भएर बढे माइनस घटे प्लस है। ल, यति गरिसकेपछि यहाँनिर आउँछ total net cash flow from operating activities भनेर आउँछ। अपरेटिङ एक्टिभिटिजबाट भएको चाहिँ नेट क्यास फ्लो भनेर आउँछ है। यो सबै जोडिदिने यहाँको, तर जोड्ने बेला याद गर्नुपर्छ ब्राकेटमा राख्नुपर्छ माइनसलाई चाहिँ, लेसलाई चाहिँ, र क्यालकुलेटर हान्दाखेरि जहिले पनि त्यो ब्राकेटमा भएकोलाई माइनस सिम्बल दिएर हान्नुपर्छ है। त्यो हानिएन भने फेरि मिस्टेक हुनसक्छ क्यालकुलेसनमा। जहिले पनि ब्राकेटमा छ भने माइनस दिनु पर्यो। यति गरेपछि चाहिँ यो 1 को टोटल आयो। अब 2 र 3 त सजिलो छ। 2 चाहिँ के हो? Cash flow from investing activities. Investing activities भनेको के हो? लगानी, लगानीको क्रियाकलापहरूबाट भएको चाहिँ क्यास फ्लो भनेको। लगानी भन्नाले विभिन्न कम्प्युटर किनेको हुनसक्छ, फर्निचर किनेको हुनसक्छ, मेसिन किनेको हुनसक्छ, होइन? त्यो सबै के हो? बिजनेसमा गरिने लगानी हो। कुनै एउटा बिजनेस खोल्छु भन्यो भने के हुन्छ? किन्नु परेन मेसिन, त्यो के हो? लगानी। विशेष गरी यो लगानी भन्नाले एक वर्षभन्दा बढी अवधिभरसम्म कम्पनीभित्रै रहने सम्पत्तिहरूमा गरिने लगानी हो है। जस्तै एउटा चाउचाउ म्यानुफ्याक्चरिङ कम्पनी खोलिन्छ भने चाहिँ त्यो चाउचाउ बनाउनको लागि जुन चाहिन्छ नि मेसिन हो, त्यो मेसिन किन्नु के हो? एउटा इन्भेस्टिङ हो, इन्भेस्टिङ एक्टिभिटिज हो, होइन? जग्गा किन्नु के एउटा इन्भेस्टिङ एक्टिभिटिज हो। यस्तो चाहिँ फिक्स एसेट्समा गरिएको लगानीलाई के भनिन्छ? इन्भेस्टिङ एक्टिभिटिज भनिन्छ। इन्भेस्टिङ भनेर बुझ्नु पर्यो, ठिक छ। अब यहाँभित्र चाहिँ एउटा पर्चेज अफ फिक्स्ड एसेट्स जाने भयो, अनि अर्को जाने भयो सेल अफ फिक्स्ड एसेट्स अथवा इन्भेस्टमेन्ट है। याद गर्नु पऱ्यो यहाँ फेरि कतिपयले फेरि फिक्स्ड एसेट्स भनेपछि त्यही मेसिनरी, प्लान्ट, इक्विपमेन्ट त्यही मात्रै होला भन्ने सोच्छन् है, तर त्यो चाहिँ होइन। इन्भेस्टमेन्ट छ भने त्यसलाई पनि राख्नु पऱ्यो है। सर्ट टर्म भनेर दियो भने चाहिँ एक्स्ट्रा आइटममा राखिदिने माथि, इन्भेस्टमेन्ट मात्रै भनेको छ भने चाहिँ यही इन्भेस्टिङ एक्टिभिटिजभित्र जान्छ है। ल हेर, अब फिक्स एसेट्स किन्यो भने माइनस गर्नु पऱ्यो, बेच्यो भने प्लस गर्नु पऱ्यो। किनभने फिक्स एसेट्स किन्यो भनेको अर्थ के हो? फर्निचरहरू, मेसिनहरू किन्यो, किनेपछि त फर्निचर मेसिन त आयो, तर पैसा त गयो नि, माइनस गर्नु पऱ्यो। हामीले त क्यास फ्लो हेर्दैछौँ, क्यास त गयो, त्यही भएर माइनस गर्नु पऱ्यो। अब बेच्यो भने के हुने भयो? पैसा हुने भयो है। त्यही भएर यो दुइटा पर्ने भयो, ठिक छ। अब यहाँनिर चाहिँ आउने भयो net cash flow from investing activities, यसलाई 2 नम्बर भनिदिउँ, यसको टोटल पनि आयो। 3 नम्बरमा हेरौँ, Cash flow from financing activities. यो फाइनेन्सिङ एक्टिभिटिज भनेको के हो भने ब्यालेन्स सिट बनाउनुहुन्छ नि तपाईँले, ब्यालेन्स सिटको लाइबिलिटी साइडलाई हेर्नुहोस् त के हुन्छ। श्याम राति सुत्यो उठ्दा कमाम पुग्यो होइन, एस भनेको के हो? सेयर क्यापिटल, are भनेको रिजर्भ एन्ड सरप्लस, अनि त्यसपछि सुत्यो भनेको सेक्योर लोन, उठ्यो भनेको अनसेक्योर लोन होइन। अझै यतापट्टि तपाईँले multi step income statement अनुसार के गर्नुहुन्छ लाइबिलिटी साइडमा भन्दा करेन्ट लाइबिलिटिज, अनि त्यसपछि लङ टर्म डेप्ट, त्यसपछि तपाईँले सेयर होल्डर्स इक्विटी मुख्य कुरो राख्नुहुन्छ नि होइन। लाइबिलिटी साइडमा हामीले राख्ने भनेको के हो? एउटा सेयर क्यापिटल राखिन्छ, सेयर होल्डर्स इक्विटी राखिन्छ होइन। अनि अर्को भनेको चाहिँ अब सेयर क्यापिटल भन्छ सेयर प्रिमियम, यो सबै पऱ्यो है। अनि त्यसपछि अर्को भनेको चाहिँ long term debt, long term डेप्ट राखिन्छ। लङ टर्म डेप्टभित्र के के पर्छ? डिभेन्चर पर्छ, लोन पर्छ, यस्तो कुराहरू पर्छ होइन। हो, यो सेयर क्यापिटल र लङ टर्म डेप्ट छ नि, हो यसलाई चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटीभित्र राख्ने हो। लामो समयको लागि, एक वर्षभन्दा बढी समय अवधिभरको लागि ऋण लिइन्छ, पैसा लिइन्छ भने त्यसलाई भन्छ फाइनेन्सिङ एक्टिभिटिज है। जस्तै सेयर क्यापिटल, सेयरमा लगानी गरेको मान्छेले त एकचोटि पैसा दिएपछि त अब रिटर्न खासै पाउँछ त उसले कम्पनीबाट त पाउँदैन नि, बेचेर अर्कोलाई बेचे मात्रै, नत्र कम्पनीमा एकचोटि साउ बनिसकेपछि त सक्यो। अब कम्पनी नाफा गर्दै गयो भने डिभिडेन्ड दिने हो, त्यही हो। अनि यो लङ टर्म डेट डिभेन्चर लोनहरू पनि के हुन्छ, 5 वर्ष 6 वर्ष 1 वर्षभन्दा बढी अवधिको लागि लिएको हुन्छ। हो, यस्तो एक्टिभिटिजलाई हामीले फाइनेन्सिङ एक्टिभिटिज भनिन्छ है। भनेपछि यसरी बुझ्नु पर्यो है, issue of share capital, issue of share मात्रै भन्दा नि हुन्छ है। इस्यु अफ सेयर भनेको इन्क्रिज हो है। यदि सेयरको सङ्ख्यामा, सेयरको सङ्ख्या भन्दा नि भ्यालु भनौँ, सेयरको भ्यालुमा वृद्धि भएको रहेछ भने कम्पनीले इस्यु गरेको रहेछ सेयर भन्ने बुझ्नु पऱ्यो होइन। भनेको के हो, सेयर इस्यु गर्नु भन्नुको अर्थ पैसा अझै लिनु हो नि त बढी। कम्पनीले सेयर इस्यु गर्नु भन्नुको अर्थ बाहिरबाट पैसा अझै लिनु हो, मान्छेहरूले अझै लगानी गर्नु हो कम्पनीभित्र होइन। भनेपछि यसलाई चाहिँ के गर्नु पऱ्यो, प्लस गर्नु पऱ्यो। अनि सेयर भनेको कहाँ पर्छ, ल्याबिलिटीभित्र पर्छ होइन। ल्याबिलिटीको क्याटेगोरीभित्र पर्ने कुरा भएको भएर चाहिँ ल्याबिलिटी र क्यास बिचको सम्बन्ध के हुने भयो, सुल्टो। भनेपछि सेयर इन्क्रिज भएपछि क्यास पनि इन्क्रिज हुने भयो, सुल्टो सम्बन्ध। अथवा डिभेन्चर्स। अनि त्यसपछि रिडिम्सन अफ डिभेन्चर्स, यो भनेको डिक्रिज। रिडिम्सन भन्ने लेख्न आएन भने डिक्रिज लेख्दा पनि हुन्छ है, तर रिडिम्सन लेख्दाखेरि चाहिँ राम्रो हुन्छ। अब हेर्नुहोस्, इस्यु अफ सेयर अथवा डिभेन्चर, डिभेन्चर बढ्न पनि सक्छ, इन्क्रिज हुन पनि सक्छ, अथवा सेयर इन्क्रिज हुन पनि सक्छ। त्यसलाई इन्क्रिज इन सेयर अथवा डिभेन्चर लेख्न पनि पाइन्छ, तर इस्यु लेख्दा राम्रो हुने भयो। त्यो भने के, बढ्यो भने प्लस हुने भयो। ल्याबिलिटी र क्यासको सम्बन्ध कस्तो, सुल्टो, त्यो कारणले गर्दा। अब सेयर चाहिँ खासै घट्दैन है। मैले यहाँ चाहिँ रिडेम्सन अफ सेयर किन लेखिनँ भने सेयर चाहिँ खास घट्दैन, किनभने एकचोटि सेयर इस्यु गरेर कम्पनीमा लगानी गरिसकेपछि, मान्छेहरू लगानी गरिसकेपछि चाहिँ त्यो सेयर चाहिँ फिर्ता गर्नु पर्ने हुँदैन कि। हामीले डिभेन्चर र सेयरको डिफ्रेन्समा पनि पढ्यौँ होला पहिले। सेयर भनेको एकचोटि लगानी गरेपछि त्यो फिर्ता हुनेवाला होइन, मान्छेले लगानी गर्छन्, त्यो साउ बन्नको लागि लगानी गर्छन्। डिभेन्चर भनेको चाहिँ ऋण हो, केही समयपछि 5 वर्ष 10 वर्षपछि फिर्ता हुन्छ, त्यही भएर फिर्ता हुने भनेको डिभेन्चर हो है। सेयर चाहिँ खासै डिक्रिज देखाएको हुँदैन, तर यदि गरिहालेछ क्वेसनमा डिक्रिज नै गरेको रहेछ भने चाहिँ त्यही हो, ल्याबिलिटी र क्यास बिचको सम्बन्ध उल्टो, डिक्रिज इन सेयर भनेर लेखिदिने अनि त्यसपछि माइनस गर्न चाहिँ सकिन्छ। तर जनरली क्वेसन यदि मिलाएर बनाउने हो भने चाहिँ त्यसरी बनाउनु चाहिँ खासै मिल्दैन है त। रिडेम्सन अफ डिभेन्चर अथवा डिक्रिज इन लोन अथवा पेमेन्ट अफ लोन भन्नु पनि भन्छ है। डिक्रिज इन लोन, लोनहरू चाहिँ घट्यो भने पनि के भयो, माइनस गर्नु पऱ्यो, किनभने घट्यो भन्नुको अर्थ लोन तिरेको रहेछ, माइनस हुने भयो है। अथवा डिक्रिज इन लोनको ठाउँमा पेमेन्ट अफ लोन भन्नु पनि पाइन्छ। अनि अर्को भनेको डिभिडेन्ड पेड। डिभिडेन्ड पेड भनेको चाहिँ उयो सेयर होल्डरहरूलाई चाहिँ नाफा भइसकेपछि चाहिँ के दिन्छ, लाभांश दिन्छ, डिभिडेन्ड दिन्छ। त्यही कारणले गर्दा डिभिडेन्ड पेडलाई चाहिँ हामीले फाइनेन्सिङ एक्टिभिटिजभित्र राख्छौँ। पेड भनेपछि तिर्यो, तिर्यो भने चाहिँ माइनस गर्नु हो। यति गरिसकेपछि आउँछ net cash flow from financing activities, 3 नम्बरको टोटल आयो। अनि यति आइसकेपछि 1 को पनि टोटल आयो, 2 को पनि टोटल आयो, 3 को पनि टोटल आयो। यति गरिसकेपछि निकाल्नु पर्यो हामीले नेट चेन्जेस इन क्यास। अब अपरेटिङ एक्टिभिटिजबाट कति क्यासको फ्लो भयो, माइनसमा आयो कि प्लसमा आयो त्यो हेर्नु पर्यो। अनि इन्भेस्टिङ एक्टिभिटिजबाट कति चाहिँ क्यासको फ्लो भयो, माइनस आयो कि प्लस आयो। फाइनेन्सिङ एक्टिभिटिजबाट कति क्यासको फ्लो भयो, माइनस आयो कि प्लस आयो, त्यो टोटलमा निकाल्ने। त्यसपछि त्यो तिनटै 1 2 3 जोडिदिएपछि टोटल क्यासमा चाहिँ कस्तो परिवर्तन आयो भन्ने कुरा आउने भयो है। अनि यसमा चाहिँ एड ओपनिङ क्यास ब्यालेन्स भनेर जोडिदिनु पर्यो। ओपनिङ क्यास ब्यालेन्स भनेको चाहिँ जस्तै हाम्रो ब्यालेन्स सिट दिएको हुन्छ नि, यता ल्याबिलिटिज होइन, अनि यता एसेट्स दिएको हुन्छ नि। एसेट्समा के दिन्छ, माथि फिक्स एसेट्स दिन्छ, फिक्स एसेट्स यो भनेको चाहिँ इन्भेस्टिङ एक्टिभिटिजभित्र गयो। इन्भेस्टमेन्ट दिन्छ, इन्भेस्टमेन्ट पनि इन्भेस्टिङ एक्टिभिटीभित्र गयो। करेन्ट एसेट्स दिन्छ, करेन्ट एसेट्स चाहिँ सबै अपरेटिङ एक्टिभिटिजभित्र गयो। करेन्ट एसेट्सको चाहिँ एउटा आइटम छ जसलाई भनिन्छ क्यास, क्यास अथवा ब्याङ्क भन्छ है। हो, यो चाहिँ करेन्ट एसेट्सको अरू सबै चाहिँ यता जाने, अपरेटिङ एक्टिभिटिजभित्र जाने हो, तर क्यास चाहिँ अपरेटिङ एक्टिभिटिजभित्र जाँदैन, किनभने क्यास त क्यास फ्लो होइन नि त, क्यास त अलरेडी भएको पैसा हो। अरू एक्टिभिटिजले क्यासमा चाहिँ कस्तो प्रभाव पर्यो त्यो हेर्न खोजेको नि त हामीले क्यास फ्लो स्टेटमेन्टमा हो। त्यो कारणले गर्दा क्यासलाई चाहिँ कतै पनि राखिँदैन, लास्टमा चाहिँ ओपनिङ क्यास ब्यालेन्स भनेर राखिदिनु पऱ्यो। भनेको दुईवटा इयरको दिएको हुन्छ, जस्तै 2077 अनि 2077 होइन, अनि 2078 भनेर दिएको छ भने 77को राख्नु पऱ्यो, 78को एन्सरसँग चाहिँ हाम्रो मिल्नु पऱ्यो। ल हेर्नुहोस्, ओपनिङ क्यास ब्यालेन्स भनेर अगाडिको वर्षको राखिदिनु पऱ्यो। त्यो गर्दाखेरि चाहिँ क्लोजिङ क्यास ब्यालेन्स आउनु पऱ्यो। क्लोजिङ क्यास ब्यालेन्स भनेको त्यही ब्यालेन्स सिट जुन हाम्रो क्वेसनले नै दिएको हुन्छ हो, त्यसको चाहिँ दोस्रो वर्षको क्यास ब्यालेन्ससँग चाहिँ ठ्याक्कै बराबर आयो भने चाहिँ हामीले गरेको हिसाब चाहिँ मिल्यो भन्ने हुन्छ। यदि बराबर आएन भने चाहिँ मिलेन भन्ने हुन्छ है। हो, यसरी चाहिँ क्यास फ्लो स्टेटमेन्ट चाहिँ यो चाहिँ के रहेको थियो, डाइरेक्ट मेथड। अब यो फर्म्याटलाई कपीमा कम्तीमा पनि 5-6 चोटि लेख्नु पर्यो है। सुरुबाट आफैले सम्झेर सुरुमा चाहिँ अपरेटिङ एक्टिभिटी हुन्छ, त्यसपछि त्यहाँभित्र चाहिँ कस्टमर्स, त्यसपछि सप्लायर्स, त्यसपछि अपरेटिङ एक्सपेन्सेस, त्यसपछि इन्ट्रेस्ट पेड, ट्याक्स पेड होइन, interest dividend receipt, extra item भनेर यसरी सिरियल वाइज कण्ठ गरेर चाहिँ त्यो कुराहरू चाहिँ कपीमा 5-6 चोटि यो फर्म्याट बनाउनु पऱ्यो है। यति गरिसकेपछि यो फर्म्याट जानिसकेपछि यो क्यास फ्लो स्टेटमेन्टको डाइरेक्ट मेथडबाट हिसाब आयो भने बिग्रिने चान्सै छैन। एक दुईवटा ठाउँमा अलिकति ट्रिक लगाउनु पर्ने हुन्छ, जस्तै पर्चेज अफ फिक्स एसेट्स कहिलेकाहीँ दिएन भने कसरी निकाल्ने भन्ने हुन्छ, त्यसै गरी ट्याक्स पेड दिएन, प्रोभिजन फर ट्याक्स दियो भने कसरी ट्याक्स पेड निकाल्ने भन्ने कुराहरू आउन सक्छ होइन। यावत कुराहरू यस्ता साना साना कुराहरू केही रहन सक्छन्, नत्र भने जनरली चाहिँ यही फर्म्याट फलो गरेपछि मजाले हिसाब हामीले मिलाउन सक्छौँ। आशा छ आजको यस भिडियोले केही हेल्प गर्यो होला। हेल्प गर्यो भने लाइक सेयर सब्सक्राइब गरिदिन नबिर्सिनु होला। र अब अर्को एपिसोडमा चाहिँ हामी यो डाइरेक्ट मेथडको एउटा राम्रो पुरै सबै कभर हुने गरी एउटा बवाल हिसाब गर्छौँ है, एक एक पोइन्ट कभर हुने गरी ठुलो हिसाब गर्छौँ। त्यसपछि म तपाईँहरूलाई इन्डाइरेक्ट मेथडको बारेमा पनि पढाउँछु। मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। र क्लास 12 को एकाउन्टको एक्जाम एकदमै राम्रो होस्। Have a good time, bye bye.